मलाई सहयोग गरेर सबैजना मिलेर हस्पिटलसम्म पुर्याइदिनु होला।
खाना खाँदैछ अनि अरू जुसहरू, पानीहरू राम्रै खाँदैछ, टोइलेट पिसाब राम्रै हुँदैछ। दुख्नु चाहिँ कति दुख्छ?
कम्मर दुख्छ।
पुरै दुख्छ। त्यो घाउ चाहिँ दुख्दैन? दुख्छ नि। हो नि झिकौँ अलिकति एकछिन।
त्यस्तो हालत छ नि त खुट्टाको बिमारको।
खुट्टामा तेल लगाएको, मालिस गरेको। ए, मालिस चाहिँ सधैँ गर्ने गरेछ। खाना चाहिँ साह्रो परेर चाहिँ कोही दिन गिलो खानु परेको नि छ? परेको छैन खाना चाहिँ। अम्बा ग्राम पञ्चायत इकाइका पञ्चायत प्रेसिडेन्ट जो हुनुहुन्छ दुर्गालाल शिवा, उहाँले उहाँको नाजुक अवस्था देखेर, बिमारीको अवस्था देखेर चाहिँ यहाँ केही सहयोग राशि उहाँको बाबालाई प्रदान हस्तान्तरण गर्नुहुँदैछ। यो दृश्य तपाईँहरूले देखिरहनु भएको छ। जीवन सङ्घर्षशील छ, सङ्घर्ष जीवनको एउटा बाटो हो। गरिब हुनु कसैको दोष हुँदैन। यो जान्दा जान्दै पनि हामी हाम्रो समाजमा धनी र गरिबको अन्तर राख्ने गर्छौँ। अक्सर दैनिक दुःख सङ्घर्ष गर्ने व्यक्ति नै गरिब देखिन्छन्, तर गरिब बनाउनु, गरिब ठान्नु कतै हाम्रो समाजको यो दोष त होइन। नमस्कार दर्शकवृन्द, हामी घरमा अवस्थित छौँ जहाँ एकै वर्षमा क्रमशः तीनटा मृत्युकाण्ड खेप्नुभएका एकजना 67 वर्ष पुगेका चक्रबहादुर मगर जो हामीसँग यहाँ हुनुहुन्छ। हामी अहिले पूर्व सिक्किमको मामरिङ लेप्चा डाँडामा अवस्थित घरमा, जो चक्रबहादुर मगर पनि यही घरमा बस्नुहुन्छ, छोरीको घरमा, र उहाँको छोरा तिलबहादुर मगर यहाँ अशक्त भएर रुखबाट लडेर केही महिना अगाडि, 3 महिना अघि रुखबाट लडेर उहाँ चाहिँ ताक्साङ बस्नुहुन्थ्यो र ताक्साङमा धेरै कामहरू गरेर त्यहाँ लेबर काम गर्नुहुन्थ्यो, सबैलाई सहयोग पुर्याउनुहुन्थ्यो। तर उहाँको अहिले दयनीय अवस्था देखेर हामी उहाँको बाबासँग केही कुरा सोध्नेछौँ। उहाँ त बोल्न कमै सक्नुहुन्छ किनभने अशक्त हुनुहुन्छ, एकदम बिमारी हुनुहुन्छ, रोगबाट लडेर उहाँको खुट्टा नै लागेको छैन, हिँड्ने अवस्था छैन, बेडमै बसेको सुतेको 3 महिना करिबन भइसक्यो। अस्पताल लगेर पनि ल्याइयो, खर्च गर्न नसक्दाखेरि यहाँसम्म ल्याएर अहिले घरमै सुताइराखेको अवस्था छ। र उहाँको बाबासँग हामी केही कुराकानी गर्नेछौँ, चक्रबहादुर मगरसँग। र हामी यो भिडियो किन बनाइराखेका छौँ भने उहाँ चाहिँ अहिले यो अवस्थामा हुनुहुन्छ कि उहाँको छोरालाई खर्च गर्न सक्ने अवस्थामै हुनुहुन्न, किन खर्च धेरै लाग्ने गर्छ। क्रमशः रूपले 3टा मृत्यु एकै वर्षमा हुन्छ भने त्यो घरमा कति दयनीय अवस्था हुन्छ त्यो हामी सबैले बुझ्ने कुरा हो। तिलबहादुर मगर जो रुखबाट लड्नु भएको छ, उहाँको सहयोगका निम्ति सबैले हात बढाइदिनु होला। उहाँको एकाउन्ट नम्बर हामी भिडियोको मुनि स्क्रोल बक्समा देख्नुहुनेछ। तपाईँले हामीले उहाँको दयनीय अवस्था बुझेर केही सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी हार्दिक अनुरोध पनि गर्दछौँ। र हामी केही क्षण चक्रबहादुर मगरसँग वार्तालाप गर्नेछौँ। उहाँ लड्नु भएको तारिक याद छ तपाईँहरूलाई? कुन महिना कति तारिक भन्ने? तारिक अब 3 तारिक 3 महिना हुन्छ, सेप्टेम्बर 3 तारिक लड्नु भएको।
अब 3 तारिक 3 महिना हुन्छ।
उहाँलाई खर्च अहिलेसम्म तपाईँहरूले हस्पिटल लानुभयो, खर्च गर्नुभयो, जति गर्नुभयो, अब चाहिँ खर्च गर्ने अवस्था, खर्च गर्न नसक्ने अवस्था भएर तपाईँहरूले फर्काएर ल्याउनु भएको होइन?
हजुर, फर्काएर नसक्ने भएर फर्काएर ल्याएको।
अब चाहिँ तपाईँ के गाउँलेहरूलाई या त अरू पनि जो जो चिन्ने नचिन्ने जो जो हुनुहुन्छ उहाँहरूलाई के सहयोग कसरी माग्न चाहनुहुन्छ तपाईँ? उहाँको अवस्था त यस्तो छ, उहाँ आफै त सहयोग माग्न सक्नुहुन्न।
म सबैसँग सहायता अब माग्नु पऱ्यो हस्पिटल लानुको लागि होइन। छोराको अवस्था यस्तो छ। त्यो दिएको एकाउन्ट नम्बर चाहिँ मेरो यहाँको नातिनीको, उसको भान्जी, बिमारीको भान्जी, यही घरको।
बिमारीको भान्जीको एकाउन्ट नम्बर र सहयोग पुर्याइदिनुहुन्छ भने उहाँले एउटा अपिल गर्नुभएको छ, सबैले सहयोग पुर्याइदिनु होला। साथसाथ हाम्रो अम्बा ग्राम पञ्चायत इकाइका प्रेसिडेन्ट साहब दुर्गालाल शिवालाई पनि सहयोग कसरी पुर्याउने, उहाँको मार्फत पनि केही सन्देश के प्रकारले उहाँलाई सहयोग पुगोस् भन्ने। अब स्थानीय हुँदाखेरि जे उहाँले त गरिसक्नु भएको छ आफ्नो प्रकारले, उहाँले दैनिक रूपमा आउने हेर्ने र अहिले आर्थिक सहयोग पनि भर्खरै गर्नुभयो उहाँले यो अवस्था देखेर। र फेरि पनि अरूलाई पनि यस्तो सहयोग पुगोस्। हाम्रो स्थानीय पञ्चायतहरू अम्बा जिपीको जो जो पञ्चायत हुनुहुन्छ उहाँहरूले पनि केही अपिल गरिदिनुहोस्। अम्बा जिपीभरिका केही व्यक्तिहरूले पनि सानो सहयोग यहाँ पुर्याइदिनु भयो भने उहाँको उपचार खर्च पुग्थ्यो र उहाँ जाति हुन सक्नुहुन्थ्यो। फेरि पनि हामीले उहाँ आएर हाम्रो घर गाउँमा आफ्नो हँसिलो अनुहार देखाउनुहुन्थ्यो। हामी त्यही अपेक्षाका साथ दुई चार शब्द राखिदिनु हुन यहाँका स्थानीय पञ्चायत, यही वार्डका पञ्चायतलाई, मामरिङ वार्डका पञ्चायतलाई दुई शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
सम्पूर्ण महानुभावलाई नमस्कार। यहाँ अब म यही वार्डको मामरिङ गुम्पा वार्ड नम्बर 2 को पञ्चायत। अनि उहाँ चाहिँ दिलबहादुर मगर चाहिँ यस्तो व्यक्ति हो कि समाज सेवा गर्ने व्यक्ति। प्रत्येकको घरमा, प्रत्येकको उहाँ सन्चो हुँदा, सुविधा हुँदा प्रत्येकको घर घरमा जस्तो काम हराए पनि उहाँले हिचकिचाइ नगरिकन सबैलाई जस्तो काम हराए पनि उहाँले हाजिरामा, एउटा साधारण हाजिरामा काम गर्ने मान्छे हो। र अहिले चाहिँ उहाँ चाहिँ अचानक रुखबाट लडेर उहाँको चाहिँ कम्मरदेखि उँधो चल्दैन र तात्तातै हस्पिटल पनि लगेर ल्याइयो। र उहाँको अब जस्तै फ्यामिली यो घरको जस्तै यही घरमा उहाँको बाबा पनि बस्नुहुन्छ र उहाँको छोरीको बाबा भनौँ र छोरीको घर र यो घरमा पनि 3 जना एकै वर्षमा मृत्यु भयो र उहाँको छोरीको अवस्था पनि अब कमजोर भएर गयो। एक वर्षमा 3 जना मृत्यु हुँदाखेरि त अवस्था कमजोरै हुन्छ र उहाँको बहिनीले पनि त्यति उपचार गर्नु सक्नु भएन र उहाँको बाबाको पनि जति जे थियो र यसो यताउताबाट सहयोग गरेर उहाँलाई हस्पिटल पुर्याएर खर्च पानी नभएको कारणले गर्दा उहाँलाई फेरि फर्काएर यहाँ घरमा ल्याएर, बहिनीको घरमा ल्याएर राखिएको छ। र उहाँको चाहिँ कम्मरदेखि उँधो चाहिँ चल्दै चल्दैन, सुतेको 2 महिना पुगेर 3 महिना लाग्यो। र उहाँलाई चाहिँ मेरो चाहिँ सम्पूर्ण महानुभावलाई यो बिन्ती छ कि उहाँलाई चाहिँ जति जे सक्नुहुन्छ तपाईँहरूले गाउँलेहरूले, उहाँले प्रत्येकको घर घरमा काम गर्नुभएको छ र जति जे सहयोग गर्नुहुन्छ एउटा मानवताको हैसियतले उहाँलाई सहयोग गरेर फेरि पनि हामी सबै मिलेर एकपल्ट हस्पिटल लैजाउँ भनेर म तपाईँहरू सबैलाई बिन्ती चढाउन चाहन्छु।
यहाँका स्थानीय पञ्चायतको पनि तपाईँहरूले सबै कुरा सुन्नुभयो र उहाँलाई अलिकति म सोध्छु, जो बिमारी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, उहाँ बेडमै हुनुहुन्छ, बेडमा सुत्ने अवस्था पनि छैन, किनकि उहाँलाई टोइलेट जानुको लागि प्रब्लम हुन्छ भनेर भुइँमा सुताइएको छ, एकदम अशक्त हुनुहुन्छ। केही कुरा त खानुहुन्छ तर त्यो डाइजेस्ट हुँदैछ, पच्दैछ, पच्दै छैन, उहाँ आफैलाई थाहा हुँदै छैन। गिलो खाएँ, साह्रो खाएँ, त्यो पनि अवस्था उहाँलाई थाहा हुँदै छैन। र अलिकति उहाँको फेसको कलरै चेन्ज भइरहेछ। जुन चाम थियो पहिले, जुन चाहिँ उहाँको अनुहारमा उज्जवलपना थियो, त्यो सबै हराएर गएको छ र उहाँ छिट्टै स्वस्थ हुनुहोस् भन्ने हामी कामना गर्दछौँ र सबैलाई फेरि पनि एकपल्ट आर्थिक सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ हामी।
मलाई सहयोग गरेर सबैजना मिलेर हस्पिटलसम्म पुर्याइदिनु।